ल हजुरहरू सबैलाई जय मसीह, जय मसीह। तपाईहरु सबैजना खडा हुन सक्नुहुन्छ, नसक्नेहरू बस्ने पनि सक्नुहुन्छ। र हामी ताली बजाएर हाम्रो परमेश्वरलाई, हाम्रा स्वरहरू खोलेर हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। आमेन। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हामी परमप्रभुलाई प्रशंसा गरौँ। आज हाम्रो बीचमा यहाँ स्क्रिनमा गीत छैन, त्यसकारण हामीलाई आउने आउने गीतमा स्वरमा स्वर मिलाएर हामी गाउनेछौँ। हुन्छ, आउनुहोस्, अगाडि बढौँ। सबैले भनौँ। ला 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 ला। संसारको पानीले, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ। ला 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 ला। आमेन। हामीलाई साँच्चै येशू चाहिन्छ। संसारको पानीले, संसारको रोटीले हाम्रो तिर्खा अनि भोक मेटिँदैन। हामीलाई येशू नै चाहिन्छ। त्यसै कारण त हामी यहाँ छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सुनौलो सहरमा जान्छौँ पनि गाउनेछौँ। 310 नम्बरको कोरस। हामी सुनौलो सहरमा जान्छौँ। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो सहर होइन, तर हाम्रो सहर चाहिँ परमेश्वरले तयार पार्नु भएको छ। स्वर्ग हो, त्यहाँको नागरिकता हामीले पाएका छौँ। यसैले हामी यो भजनलाई, यो कोरसलाई हामी गाउनेछौँ। सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
सहरमा जानेको तरिका अलि मिलेन। अलि हो भने चाहिँ होइन जस्तो गरेर के गाउनु त है? अलि जोसले गाउँ, अलि हल्लौँ, अलि नाच्छौँ, हात उठाउने हो कि ताली बजाउने। यो चाहिँ गाइदिनुलाई गाइ जस्तो मात्रै भयो। यहीँदेखि सबैजना हामी सबै है, बरु अलि हो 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 होइन होइन जस्तो भयो क्या। त्यही भएर ल अलिक जोसले गाउँ न त है, अलिक शरीर पनि अलि हल्लियोस् क्या हाम्रो ल। हो हो हो। अझै अझै। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। आमेन। हामी हाम्रो परमेश्वरलाई एकछिन हाम्रो आँखाहरू बन्द गर्नेछौँ र उहाँले हामीलाई तयार पार्नुभएको त्यो स्वर्गीय सहर जहाँ धुलो र धुवाँ छैन, जहाँ रुनु पर्दैन, जहाँ कठिनाइहरू छैनन्, जहाँ समस्याहरू छैनन्, अब्राहम बाझै छन् त्यहाँ। हामी त्यहाँ जाँदैछौँ प्रियहरू। हामी उहाँलाई धन्यवाद दिन्छौँ। यो हाम्रो कारणले गर्दा हामी स्वर्गीय यरूशलेम पाइरहेका छैनौँ, तर सबै उहाँको दयाको कारणले गर्दा। भविष्यमा हाम्रो लागि तयार गर्नुभएको सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो हृदयको अन्तस्करणबाट उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। हालेलुया। येशू, तपाईँ स्वर्गको वैभव छोडेर यस धरतीमा नआउनु भएको भए आज हाम्रो घर स्वर्ग हुने थिएन, हाम्रो सहर स्वर्गको सहर हुने थिएन। तपाईँको प्रेमद्वारा हामीलाई आज यो कुरा प्राप्त भएको छ। हामी के भनौँ प्रभु, हामी केही तपाईँलाई दिन सक्दैनौँ, केवल धन्यवादका भेटीहरू चढाउँदछौँ, तपाईँको महिमा गर्दछौँ। प्रभु, हामी त निर्बल थियौँ, हामी त गरिब थियौँ, तपाईँ परमेश्वरको दया प्रकट भयो र हामीलाई यो अवसर दिनुभयो परमेश्वर। हे पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले दिनुभएको पुत्रको लागि धन्यवाद दिन्छौँ। पुत्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले हामीलाई पवित्र आत्मा पठाइदिनु भयो।
परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। जे गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले सबै कुराहरू प्रभु आफ्नो उद्देश्यको लागि बनाउनु भएको छ। येशू, धन्यवाद। येशू, तपाईँको उपस्थिति, पवित्र आत्माले हामीलाई भर्नुहोस् परमेश्वर। तपाईँ परमेश्वरले हामीहरूको जीवनलाई छुनु। येशू, योग्य तपाईँ, योग्य, सबका राजा, सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा, सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। सबका राजा, सबका प्रभु तपाईँ पवित्र, राजा पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ, येशू तपाईँ, येशू सबका राजा, सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा, सबका प्रभु गर्छु प्रणाम। सबका राजा, सबका प्रभु गर्छु प्रणाम। तपाईँ मात्रै राजा हुनुहुन्छ, तपाईँ मात्रै प्रभु हुनुहुन्छ। तपाईँलाई हामी दण्डवत गर्दछौँ, तपाईँको चरण कमलमा आउँदछौँ परमेश्वर। हाम्रा सबै रोगहरू निको पार्नुहुने तपाईँ हुनुहुन्छ। हाम्रा समस्याहरू समाधान गरिदिनुहुने तपाईँ हुनुहुन्छ। हामी कस कहाँ जाउँ? केवल तपाईँ कहाँ हामी आउँदछौँ। तपाईँ हाम्रो सबै कुराको समाधान हुनुहुन्छ। हामीलाई विश्राम दिनुहुने परमेश्वर, हे सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। साँचो विश्राम तपाईँबाट आउँदछ, साँचो क्षमा तपाईँबाट आउँदछ, साँचो मिलाप र प्रेम तपाईँबाट आउँदछ। हामी तपाईँ कहाँ आउँदछौँ। येशू हामी उचाल्छौँ, बाचा घोषणा गर्दछौँ, हाम्रो बीचमा प्रशंसा साथ जान्दछ।
आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। हामी हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद परमेश्वर, हाम्रो स्तुतिमा राज गर्नुहोस्। हामीले जानी नजानी चढाएका सबै धन्यवाद, प्रशंसा, महिमा र आराधनाका भेटीहरू हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँको स्वर्गीय सिंहासनमा यी सुगन्धित धूप जस्तै बासनामय बनेको। धन्यवाद सबै कुराको लागि, हामी प्रत्येकको जीवनको लागि हामी धन्यवाद दिन्छौँ। यो मण्डलीको लागि हामी धन्यवाद दिन्छौँ। हामी आफैको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद छ सबै कुराको लागि। सबै आदर, महिमा अनि प्रशंसा चढाउँदछौँ। हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी बस्न सक्नेछौँ।
सबैभन्दा पहिला हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद। साथै उपस्थित जन परमेश्वरको नाउँमा टाढा नजिकबाट तिर्सना गरेर परमेश्वरलाई धन्यवाद दिन, परमेश्वरलाई माग्नको लागि आउनुभएको जो जति मण्डली परिवार हुनुहुन्छ, सबैलाई मूलपानी मण्डली तर्फबाट सबैलाई जय मसीह। यो समयमा हामी पहिलोपटक कोही नयाँ आएका छौँ भनेदेखि कृपया आफ्नो ठाउँमा उठेर तपाईँले आफ्नो नाम बताउन सक्नुहुनेछ, तपाईँलाई हामी चिन्नेछौँ। यदि नयाँ पहिलोचोटि आएका छैनौँ भने हामी ख्रीष्टमा सधैँ नयाँ छौँ। एकले अर्कालाई हामी ताली बजाएर स्वागत गरौँ न है। सूचना हाम्रो शनिबार अब आज यसरी सङ्गति गर्दैछौँ, सबैलाई थाहा छ, आएका छौँ। अनि सोमबार बेलुका, मङ्गलबार बेलुका हामी बाइबल क्लासहरू मेसेन्जरबाट गरिरहेका छौँ। जतिजना जोडिनु भएको छ तपाईँहरूलाई धन्यवाद। जतिजना जोडिन सक्नुभएको छैन तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। र बुधबार चाहिँ मध्य हप्ताको सङ्गति अनि दिदीबहिनी सङ्गति छ, तपाईँहरूलाई जानकारी गराइरहेको छ र जान्नुभएको छ। अनि बिहिबार घरेलु सेवा छ। अब बिहिबारको घरेलु सेवा चाहिँ हाम्रो गुरुबाबाले बताउन सक्नुहुन्छ, गुरुबाबालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। शुक्रबार हाम्रो बिहान प्रार्थना सङ्गति छ उपवासको। हजुरहरू परमेश्वरको निम्ति आउन सक्नुहुन्छ। त्यस्तै गरेर शनिबार हामी यसै गरी हाम्रो 9 बजेदेखि आराधना सङ्गति भइरहेको छ, सबैलाई जानकारी गराउँदछु। जति पनि नयाँ पुराना सबैलाई मूलपानी चर्चको ढोका तपाईँहरूलाई सधैँ खुल्ला छ। अर्को सूचना भन्नुपर्दाखेरि म त यो चर्चमा काम नगरे पनि दिनै पछि आउँछु। कति त अस्ति शनिबार आउनुभयो होला, त्यहाँदेखि आजै आउनुभएको छ। कारणवश सधैँभरि आउनुहोस् भने होइन, तर अस्ति शनिबार आउँदा र आज आउँदाखेरि केही अचम्म पनि हजुरहरूलाई लाग्यो होला। तर हाम्रो अगाडि के भएको छ, अस्ति शनिबार सङ्गति गर्दै गर्दा हामीलाई हर्न बजाएर बाइकहरू हटा भनिरहेको थियो, हटाउन गइरहेको थियो, हाम्रो कृष्ण भाइ पनि जानुभएको थियो। आज त सबैजनाले बाइकहरू भित्र राख्नुभएको छ। कृपया धन्यवाद तपाईँहरूलाई। अझ हाम्रो ठाउँ सानो छ, सुरुबाट आउनेले चाहिँ अलिकता बाइकहरू मिलाएर राख्यो भने हाम्रा बाइकहरू चाहिँ सबै भित्र अट्नेछन्। हामीलाई कसैले हर्न बजाउँदैमा चाहिँ हामी यहाँबाट दौडिनु पर्ने छैन। यसकारण देख्दाखेरि त थोरै छ, हामीले केही पनि गरेका छैनौँ। देख्दाखेरि त त्यो 2-4 रुपियाँको 2-4 सयको जस्तो छ, तर पैसा हाम्रो थुप्रै गएको छ। तपाईँहरूको प्रार्थना, परमेश्वरको आशिष, हामीले धेरै कमाएर राखेर गरेको होइन, अलिअलि जम्मा गरेर ज्याला दिने, सामान किन्ने काम हिजो हामीले गऱ्यौँ। यसकारण पनि म हजुरहरूको बिचमा एउटा यहाँ राख्न मन लाग्यो। मलाकी 3:8 देखि हामी अलिकति पढौँ न है। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तपाईँ हामीले परमेश्वरलाई लुट्छौँ र? तापनि तिमीहरूले मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा हामीले दशौँ भागमा परमेश्वरलाई के लुटिरहेका छौँ र? श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यो हजुरहरूलाई मैले यतिकै बनाएको होइन, परमेश्वरको वचन जस्तो हो तस्तै राखेको छु। भन्दै गर्दाखेरि कस्तो भयो भने, तपाईँ हामीले चर्च भनेको चाहिँ तपाईँ हामीले मुठी खोलेरै चल्ने हो। हामी कसैको डलरमा आशा छैन, कसैले अरूले दिन्छन् भनेर हामीलाई त्यो आशा छैन। तर हामीले मुठी खोलेर नै हाम्रो चर्चको खर्च चल्ने हो। कृपया 2026मा आउँदै गर्दा जुन महिना पनि खत्तम हुन लाग्यो। हप्तामा एक दिन लेख्दै जाँदाखेरि एक त यो रजिस्टर छ, यो रजिस्टरमा शनिबार भेटी एउटा एकजना अथवा दुईजनाको नाम आउँछ, दुईटा लाइन अथवा तिनवटा लाइनमा खत्तम हुन्छ। यो रजिस्टर पुरै खाली छ। यसकारण हजुरहरू यसो भन्यो भनेर चाहिँ खराब नपाइदिनुहोस्, किनभने लगभग हामी धेरै छौँ। यो लेख्दै लेख्दै गर्दाखेरि चाहिँ माथिबाट लेख्यो भने यहाँ आइपुग्यो भने खुसी लाग्दछ, किनभनेदेखि परमेश्वरको नाउँमा मुठी गरौँ। हामीले 12 वर्षमा 12वटा चर्च स्थापना गर्ने प्रार्थना गरेका छौँ। त्यसको लागि पनि प्रार्थना, तपाईँ हाम्रो सपोर्ट चाहिन्छ, पैसा चाहिन्छ, सबै कुरा चाहिन्छ। यसकारण तपाईँहरूलाई नराम्रो भन्न खोज्या होइन, हामी परमेश्वरमा वचनले भने जस्तो 10 रुपियाँबाट सुरु गरौँ, परमेश्वरलाई दिएर हेरौँ। परमेश्वरलाई तपाईँ र हामीले नलुटौँ, अवश्य तपाईँ र हामीलाई परमेश्वरले आशिष दिनुहुनेछ। यो चाहिँ के भन्दै गर्दा भन्नुहुन्छ भने आजको सन्दर्भ यो नभए पनि हजुरहरूप्रति मैले यो विषयमा यत्तिकै मुखले भन्नुभन्दा वचनद्वारा तपाईँहरूको बिचमा राखिदिएको छु। सुनिदिनु भएको लागि धन्यवाद। जसरी हाम्रो स्वर्गमा नाम छ, मण्डलीमा पनि हाम्रो रजिस्टरमा हाम्रो पनि नाम, मेरो पनि नाम लेख्न चाहन्छु। तपाईँहरूले प्रतिज्ञा गर्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्। हजुरहरूको लागि नि हामी प्रार्थना गर्छौँ र घरमा पनि प्रार्थना गर्नुहोस्। प्रार्थनासहित अगाडि बढ्नुहोस्। परमेश्वरले हजुरलाई अवश्य आशिष दिनुहुनेछ भन्ने विश्वास राख्दछु। भजन सङ्ग्रह 128मा हामी एकपटक जानेछौँ। यहाँ भनेको छ, परमप्रभुका आज्ञाकारीलाई आशिष। परमेश्वरको आज्ञाकारी हुने, अनाज्ञाकारी होइन। आज्ञाकारी भएर जो परमेश्वरको वचनमा काम्छ, परमेश्वरसँग डराउँछ र परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने थोक दिन्छ, परमेश्वर उसँग प्रसन्न हुनुहुन्छ। उसलाई चाहिँ परमेश्वरले पुच्छर होइन, शिर पनि तुल्याउनुहुन्छ। यसमा भनेको छ, परमप्रभुको भय मान्ने सबै धन्यका हुन्। एकमा भनेको छ, परमेश्वरको भय डर मान्ने सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसार चालहरूमा चल्छ। परमेश्वरको इच्छाको चालमा चाहिँ जो चल्छ उहाँलाई चाहिँ परमेश्वरले अवश्य छाड्नुहुने छैन। हुनसक्छ परमेश्वरको काम गर्दै जाँदा, परमेश्वरमा अगाडि बढ्दै जाँदा हरेक किसिमका बाधा विघ्न दुःख कष्ट त आउन सक्छन्, तर पनि ती सबै सामना परमेश्वरले गरिदिनुहुन्छ र त्यसमाथि विजय परमेश्वरले गरिदिनुहुनेछ। दुःख आउँदैन, कष्ट आउँदैन, बिमार आउँदैन भन्ने कुरा होइन। विश्वासी भइसकेपछि अझ बेसी ताडना, अझ बेसी दुःख आउँछ, तर हामीलाई सहन सक्ने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। 2मा भनेको छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ। भन्दै गर्दाखेरि दुःख कष्ट जे परे तापनि, खेतीपाती लगाए तापनि, बिजनेस व्यापार गरे तापनि परमेश्वरले परिश्रमको फल चाहिँ अवश्य दिनुहुन्छ। आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। सबै किसिमका, भित्र जाँदा बाहिर आउँदा परमेश्वरको चालमा चल्यो भने सबै किसिमका फलिफाप चाहिँ परमेश्वरको जनले पाउँछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरी तिम्रो टेबलको वरिपरिको जैतुनका मुना जस्तै हुनेछन्। यसमा भनेको छ तपाईँ हामी विश्वासीमा चाहिँ पत्नी भनेको छ, पतिलाई पनि भनेको हो यो कुरा, अनि छोराछोरीको लागि पनि भनेको छ। यो सबै चाहिँ के हुन्छ भनेदेखि परमेश्वरको आज्ञाकारी हुनेलाई चाहिँ परमेश्वरले यस्तो किसिमको आशिष दिनुहुन्छ भनेर चाहिँ वचनले भन्दछ। 4 भनेछ यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। सधैँभरि परमेश्वरको भय मान्ने मानिस चाहिँ के छ? सधैँभरि आशिषित हुनेछ भने परमेश्वरको वचनले यहाँ बताएको छ। परमेश्वरको वचन पढ्ने सुन्ने सबैमा आशिष रहेको होस्। केही सूचनाहरू बाँकी छन्, ती हाम्रो गुरुबाबाले राख्नुहुनेछ। यो समयमा हामी ढिलो नगरिकन हामी भेटी उठाउनेछौँ, होइन?
लानुहुन्छ। त्यही जान तयार छु म, जे मलाई भन्नुहुन्छ। त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। मलाई पठाउनुहोस् तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा।
भन्दछु, नराम्रो नमानिदिनुहोस्, नराम्रो नसुनिदिनुहोस्। यदि कसैलाई चोट पर्यो भने क्षमा दिनुहोस्। तपाईँले क्षमा दिनुभयो भने परमेश्वरले नि हजुरहरूलाई क्षमा दिनुहुनेछ। आउनुहोस्, भेटी र प्रवचनको लागि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु पिता परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आशिष, तपाईँको प्रेम हामीमाथि राखिदिनु भयो, धन्यवाद छ। टाढा नजिकबाट जति हामी परमेश्वरको जनलाई डोर्याएर ल्याउनु भयो, धन्यवाद। जतिजना आइसक्नु भएको छ धन्यवाद। जतिजना आउन सक्नु भएको छैन, आउँदा दिन आउँदा समयमा त्यो चर्च आउने, तपाईँको वचनको तिर्सना गरेर अगाडि बढ्न सक्ने आशिष तपाईँ परमेश्वरले दिनुहोस् आफ्नो जनलाई। म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद छ पिता परमेश्वर। यो दान भेटी परमेश्वर पिता हामी संसारबाट ल्याएका छौँ, अशुद्ध हुन सक्छ, तपाईँले छोई शुद्ध बनाउनुहोस् ताकि यो भेटी जस जसले छुनेछौँ, चलाउनेछौँ, तपाईँको डर तरासमा रहेर आज्ञाकारी भएर तपाईँको असल कामको लागि खर्च्याउन तपाईँ परमेश्वरले हामी चलाउनेहरू जो जो छौँ प्रत्येक चलाउनेहरूलाई आशिष दिनुहोस्। राख्ने भण्डारमा पनि तपाईँको आशिष सुरक्षा सङ्गति रहेको होस् भनी बिन्ती अनि प्रार्थना। यो थोरै मात्र छ परमप्रभु परमेश्वर, थोरै मात्र भए पनि तपाईँको स्वर्गीय राज्यको ठुलो ठुलो काम गर्न सक्ने आशिष तपाईँले वर्षाउनुहोस् भनी म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु येशू, अब हामी वचन सुन्नेछौँ, वचनमा तपाईँको आशिष सुरक्षा सङ्गति रहेको होस्। तपाईँको छोराले जो वचन हाम्रो बिचमा बाँड्दै हुनुहुन्छ उहाँको ओठ जिब्रोमा भएर तपाईँ बोलिदिनुहोस् ताकि हामी सुन्ने प्रत्येकले त्यो वचनद्वारा चाहिँ फल फलाउन सक्ने आशिष तपाईँ परमेश्वरले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु येशू, सबै कुरा तपाईँको हातमा राख्दछौँ, यो दान भेटी तपाईँको हातमा राख्दछौँ अनि वचन सुन्ने आशा भरोसा राख्दै यो सबै विषय समय तपाईँको हातमा राख्दछु ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यो समय हाम्रो गुरुबाबालाई ताली बजाएर स्वागत गर्नेछौँ। म पनि हजुरहरूबाट बिदा हुनेछु। जय मसीह।
जय मसीह हजुरहरूलाई। धन्यवाद। हामीले सुन्यौँ, सबै कुरा यहाँसम्म परमेश्वरले ल्याउनु भयो, धन्यवाद होस्। र छुटेको सूचना चाहिँ के छ भने घरेलु सङ्गति एउटा छुटेको छ र यो हप्ताको घरेलु सङ्गति हामी गोठाटारमा गर्नेछौँ। कृष्ण चापागाई उहाँहरूको घर, कसको नाम लिने हो, धेरैजना हुनुहुन्छ होइन, उहाँहरूको घरमा, मेरो ससुराली घर पनि हो, त्यहाँनिर हामी सङ्गति बिहिबार गर्नेछौँ। अनि अर्को सूचना चाहिँ आजको दिनमा विशेष गरी बप्तिस्मा कार्यक्रम छ। बप्तिस्मा कार्यक्रम छ। सुन्दरी जलको सङ्गतिमा हामी जहिले पनि जाने गरेका छौँ बप्तिस्माको समयमा, र त्यही ठाउँमा त्यही खोलामा हामी बप्तिस्मा दिन्छौँ। र बप्तिस्मा पछाडिको सङ्गति जहाँ जहिले पनि भइरहेको छ 2:30 बजे पछाडि, त्यहाँनिर हामी सँगै सङ्गति गरेर केही सुसमाचारहरू पनि गरेर आज फर्किनेछौँ। यो चाहिँ आजकै लागि ल, अर्को हप्ताको लागि होइन, यो चाहिँ आजकै लागि सूचना हो। र तपाईँहरू कतिजना यदि जान चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आफ्नो तरिकाले जाने या चर्चमा भेला भएर जाने, तपाईँ 1:30 यहाँ आउनुभयो भने 1:30 बजे पछाडिको समयमा हामी जानेछौँ है। आजकै दिनमा सुन्दरी जलको सङ्गति भनेको कहाँ रहेछ, त्यस पछाडि बप्तिस्मा दिने कहाँ रहेछ भनेर यदि जान चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ, हामी मिलाएर जानेछौँ र 1:30 बजे तपाईँ चर्चमा यहाँ आउन सक्नुहुन्छ, अर्थात् त्यतैबाट पनि म आउँदैछु है भनेर सम्पर्क गर्न सक्नुहुन्छ। आज 5जना व्यक्तिहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ, 5जना व्यक्तिहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ। अर्को चाहिँ हामी आउने शनिबार जुलाई महिनाको पहिलो हप्ता हुन्छ र प्रभुभोजको सङ्गति हुनेछ आउने शनिबार। त्यसमा तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुन्छ र कतिजना नआउनु भएकोहरूलाई पनि हामी खबर गर्न सक्नेछौँ। अर्को हप्ता चाहिँ जुलाई महिनाको पहिलो हप्ता पर्नेछ अनि जुन महिनाको आज अन्तिम हप्ताको सङ्गति हामी गर्दैछौँ। आमेन। ल, धन्यवाद छ। सूचनाहरू यिनै हुन्। र हाम्रो निकिता गुरुङ ज्यू चाहिँ धेरै समय पछाडि बाहिरबाट विदेशमा बस्नुहुन्थ्यो, आउनुभएको छ मण्डलीमा, उहाँलाई धेरै स्वागत छ। त्यस पछाडि पछि आउनुभएको कोही हुनुहुन्छ भने अहिले भर्खरै पनि आउँदै हुनुहुन्थ्यो, पहिलोपटक आउनुभएको हो, कता बस्नुभयो? यहाँ आएर बस्नुभयो। हजुर, उठिदिनुहोस् न एकपटक।
सबैलाई जय मसीह। मेरो नाम बबी, यता यहीँ बस्छु 9 नम्बर।
हजुर।
आज भर्खर आएको।
हजुर, धन्यवाद छ, बसिदिनुहोस्। ल हुन्छ, हामी उहाँहरूको लागि विशेष स्वागतको ताली बजाउनेछौँ र हामी सबैको लागि पनि अलिक जोरदारले ताली। धन्यवाद। भेटीको वचन अनि सँगसँगै परिचयको वचन मिलाएर उहाँले बताउनु भयो हाम्रो कल्याण दाईले, उहाँलाई धन्यवाद छ। अनि हामी साँच्चै दिन्छौँ त्यो करकापमा परेर होइन, बाइबलले भन्छ करकापमा परेर नदेऊ, चित्त दुखाउँदै नदेऊ भनेको छ। चित्त दुखाएर नदेऊ, दिनुपर्ने रहेछ भनेर चित्त दुखाएर नदेऊ, करकापमा परेर नदेऊ, तर हर्ष साथ देऊ, खुसी साथ देऊ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ भनेर लेखिएको छ। अवश्य पनि हामी मलाकी 3:10 पद उहाँले पढ्दै गर्दा मैले सम्झिँदै थिएँ, हामी कसैले पनि हामी साँच्चैकै परमेश्वरमा हिँडिरहेका मानिसहरू हौँ भने चाहिँ हामी लुट्दैनौँ। एकले हामी भनौँ न, हामी कोही पनि परमेश्वरलाई सही तरिकाले पछ्याइरहेका व्यक्ति हौँ भने चाहिँ हामी कोही पनि परमेश्वरलाई लुट्न सक्दैनौँ। हामी जति छ 100, 50, 200, 500, 1000, 2000, 1 लाख, 2 लाख होइन, हामी योग्यता अनुसार, क्षमता अनुसार परमेश्वरले जति दिनुभएको छ हामी दिन्छौँ। अवश्य पनि त्यो रजिस्टरमा लेखेर हामी ओ भनेर भन्नको लागि लेखेको त होइन, तर पनि एउटा लेख्ने प्रचलन त्यहाँ छ। अनि लेख्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो दुईटा तिनवटा नाममै सकिन्छ, रजिस्टरको माथिदेखि तल जाँदा त झन्डै झन्डै 35 जनाको नाम लेख्न पुग्छ। मलाई जहाँसम्म लाग्छ एउटा कपीको पेजमा, रजिस्टरमा पनि त्यही नै होला, 35 जना जति 35 नम्बरसम्म लेख्न मिल्छ जस्तो लाग्छ त्यो लाइनहरूमा तलसम्म जाँदाखेरि। अनि हामी 35 परिवार 35 जना त छौँ, अवश्य पनि सायद उहाँले भन्न खोज्नु भएको तलसम्म नाम, अर्थात् कम्तीमा महिनामा एकपटक त परोस् त्यो रजिस्टरमा नाम, होइन, या महिनामा 4 हप्तामा पनि परेन भने 6 हप्तासम्म या भनौँ न 8 हप्तासम्म, 2 हप्तासम्म, के अरे 2 महिनासम्ममा परोस्। कतिजनाको चाहिँ एकैचोटि 3 महिना 5 महिनामा पनि आउन सक्छ नि त होइन तलबहरू, होइन। कसैले चाहिँ 3 महिना 4 महिना 6 महिनामा पनि हुनसक्छ, कसैको एकमुष्ट वर्षमै पनि हुनसक्ला। बाहिरतिरको मण्डलीहरूमा चाहिँ वर्षभरिको लागि बजेटिङ हुँदो रहेछ। अनि कस्तो भन्दाखेरि हरेक फ्यामिली, कति फ्यामिली छ चर्चमा, यदि 30 परिवार छ भने, 20 परिवार छ भने त्यो परिवारकोले समग्रमा छोराछोरी बुवा आमा सबै मिलेर वर्षभरिमा कति पैसा चाहिँ परमेश्वरको खाद्यमा सेवकाईको लागि दिन सक्नुहुन्छ त भनेर चाहिँ उहाँहरूलाई पहिल्यै भनिँदो रहेछ करार। अनि त्यसमा उहाँहरूले हाम्रो परिवारबाट 5 लाख अर्थात् 2 लाख अथवा 1 लाख भनेर यस्तो मतलब उहाँहरूलाई त्यो गरिसकेपछि त्यही अनुसारको चाहिँ सबैको जोडेर अनि बजेट बनाउने, जस्तो बजेट भाषण गर्नुभन्दा अगाडि नै यहाँ बजेट बनाए जस्तै बजेट बनाउने, अनि बजेट बनाएर त्यही अनुसारको चाहिँ सेवकाईको लागि उहाँहरूले विनियोजन गर्ने, यो सेवकाईलाई यति, यो सेवकाईलाई यति, यसलाई यति, यो होइन स्यालेरी सपोर्टको लागि यति भनेर उहाँहरूले चाहिँ बनाउनु हुँदो रहेछ। अनि त्यो गर्दाखेरि राम्रो भयो नि त होइन, कसैले अलिक बढी पनि दिन्छ अरे, कोही कोही चाहिँ त्यही टार्गेटमा मात्रै पुग्छन् रे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। नेपालको मण्डलीले पनि अवश्य गर्नुपर्ने हो कि सिक्ने हो कि भन्दै हुनुहुन्थ्यो। अब नेपालको मण्डलीको त्यस्तो नहुन सक्छ, कसैको ठ्याक्कै त्यसरी काम नहुन सक्छ, कसैको के अनि अलिक गाह्रो हुन्छ, वर्षभरि न काम गर्दा गर्दै जागिरबाटै निक्लिनु पर्ने हो कि होइन, हाम्रो त्यस्तो पर्मानेन्ट खालको पनि हुँदैन, अनि अलिक गाह्रो पनि छ। भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ हामी मण्डली चाहिँ धेरै आज जहिले पनि अगाडि छ। मण्डलीको एउटै गुण भनेको चाहिँ सुरुवाती मण्डलीदेखि अहिलेसम्म दिएरै उनीहरू मण्डली चाहिँ अगाडि आइरहेको छ। संसारलाई पनि मण्डलीले हो सिकाएको, दिन सिकाएको। दिनेको हात जहिले पनि माथि नै हुन्छ, लिनेको हात जहिले तल हुन्छ। अनि आज सबै विदेशका जति पनि धनी देशहरू छन्, युरोप, अमेरिका लगायत अस्ट्रेलिया जति पनि सबै देशहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूको पृष्ठभूमि चाहिँ उनीहरू परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हुन् र उनीहरूले चाहिँ दिन सिके। उनीहरूसँग नहुँदा नहुँदै पनि दिन सके, भएर पनि आदि कति हुन्छ उनीहरूले बाँड्न सके, दिन सकेर नि उनीहरू झन्झन धनी हुँदै गए। दिनुको सिद्धान्त चाहिँ यस्तो छ कि कहिले पनि तल परिँदैन। हामीलाई लाग्छ कहिलेकाहीँ दिएर म गरिब हुने हो कि हप्ताको यो दिनको मेरो समस्या नटर्ने हो कि भन्ने जस्तो लाग्छ। त्यस्तो होइन। जब हामी परमेश्वरलाई विश्वास साथ दिन्छौँ, उहाँले हामीलाई दियो त दिइनेछ भन्नुभएको छ नि त होइन। उहाँको वचनमा त हामी विश्वास गर्छौँ अनि दियो त दिइनेछ भनेदेखि हामी कहिले पनि, कहिले पनि त्यसमा हामी सम्झौता गर्दैनौँ अरू कुरामा। अरे यसो भने त छ तैपनि मलाई खाँचो छ भन्न सक्दैनौँ, दिइहाल्छौँ विश्वास, छुट्याइहाल्छौँ हामी विश्वास। अनि जब हामी त्यसो गर्छौँ, परमेश्वरले हाम्रो भौतिक कुराहरूमा, यसले चाहिँ एउटै कुरा के हो, भौतिक आर्थिक कुराहरूमा हाम्रो परमेश्वरले ती कुराहरूमा हामीलाई पनि आशिष र सहायता गर्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भने भित्र हामी परमेश्वरसँग हिँडिरहेका छौँ, हामी आज्ञाकारी भइरहेका छौँ भन्ने बाहिरी चिन्ह पनि हो दियाइ छ, किनभने हामी दिन्छौँ हाम्रो परमेश्वर आँखा चिम्लेर होइन। अनि यो चाहिँ राम्रो कुरा हो। र उहाँले यो कुरा ल्याउँदा मैले अलिकति थपेँ। अनि तपाईँहरू खालि दिने भन्नुहुन्छ, खालि दिने भन्नुहुन्छ, बाहिर खाम त राख्नु भएको छैन, आज कति भेटिहाल्नु होला भनेर आएको थियो पनि भन्नुभयो होला कतिले होइन। बाहिर खाम पनि छैन होइन, खाम नभए पनि हामी दिन्छौँ, केही फरक पर्दैन, नाम नभए पनि हामी दिन्छौँ। आमेन, हामी दिन्छौँ परमेश्वरको महिमाको लागि। यो चाहिँ खुसीको लागि है, खुसीको कुरा हो। यो हामीले किन कसो भन्ने होइन। अनि हामीले सम्झ्यौँ, ओ मेरो परिवारले हामी के मैले यहाँ दिँदैछु त परमेश्वरको सेवा निम्ति, त्यहाँ कसले राख्छ, कसले चलाउँछ, के गर्छसँग सरोकार होइन। त्यो नराम्रै भएछ, त्यहाँ गलतै प्रयोग भएछ भने पनि परमेश्वरले तपाईँलाई त आशिष दिइहाल्नुहुन्छ, तपाईँले दिनुभयो, तपाईँको हृदय परमेश्वरलाई थाहा छ। तर त्यस्तो त हुँदैन है, राख्नेहरूले पनि कहिले पनि त्यसो गर्नु भएको छैन है। राम्रो कुरा छ। आउनुहोस् हामी परमेश्वरको वचनतर्फ जाउँ। आजको वचन पहिलो कोरिन्थी 1 अध्यायको 1 पदमा परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्तेनसबाट। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाइएको भनेपछि परमेश्वरको इच्छा मात्रै मैले भन्नु खोजेँ, परमेश्वरको इच्छाद्वारा। अनि अर्को पद पनि हामी पढौँ, रोमी 12 अध्यायको 2 पदमा। रोमी 12:2, यतै अलिकति एक पाना दुई पाना पल्टाउनु भयो भनेदेखि त्यहीँ भेट्टाउनुहुन्छ। अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। तिमीहरू बदली हुँदै जाऊ। परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा, परमेश्वरको सिद्ध इच्छा भन्छ यसले। अनि 1:1 के भन्यो? परमेश्वरको इच्छाद्वारा भन्यो, परमेश्वरको इच्छाद्वारा। अनि परमेश्वरको इच्छाद्वारा अथवा सिद्ध इच्छाद्वारा हामी यहाँ छौँ। यदि परमेश्वरको इच्छा थिएन भने तपाईँ र म हामी यो ठाउँमा हुने थिएनौँ, यो संसारमा पनि हामी हुने थिएनौँ। तपाईँले सोच्नुभएको होला कि यो संसारमा म जसरी पनि एउटा प्रकारले कुनै कुनै तरिकाबाट जे अरू जसरी जन्मेका छन्, जसरी आएका छन्, त्यसै गरी म पनि आएको त हुने भन्ने हिसाबले तपाईँले सोच्नुहुन्छ होला। मैले कहिलेकाहीँ त्यसरी सोच्छु होला, तर त्यस्तो होइन। यहाँ हुनु भनेको, यो संसारमा हुनु भनेको, बुवा र आमाद्वारा तपाईँहरूमा आउनु भनेको चाहिँ परमेश्वरको इच्छा हो। यदि परमेश्वरको इच्छा थिएन भने, परमेश्वरको सिद्ध इच्छा थिएन भने यो कुरा हुन सक्दैन थियो। त्यसै कारणले हामी संयोग होइनौँ, हामी संयोगले यहाँ हुन आएको होइन। संयोगले भन्नु चाहिँ आज सट्ट यो ढोकाबाट पसेको, यहाँ कता कता कताबाट आएर यो खप्ट्याएर राखेका कुर्सीहरू फटटटट यहाँनिर लाइन लागेर मिलेर यहाँनिर सबै फिजारिए, अनि म चाहिँ कुन चाहिँ कुर्सीमा बसौँ भनेर यसो हेरेको, अनि यो कुर्सी मेरो लागि होइन, अनि यसमा बस भनौँ, अनि यहाँ आएर ठक्क थचक्क बसेको भने जस्तै हुन्छ त्यो चाहिँ। त्यसैले त्यस्तो होइन। यहाँ चाहिँ यो कुर्सी कसैले मिलाएको थियो, कसैले राखेको थियो, तपाईँले राख्नुहुन्छ यसलाई फेरि फेरि राख्नु, पछि समेटेर होइन मिलाएर राख्नुहुन्छ होइन, त्यहाँ कसैले केही न केही गर्छ र यो हुन्छ भने जस्तै यो संसारमा तपाईँ र म हुनु पनि संयोग होइन। हामी झलास बिहान उठ्दाखेरि त भइ पो आएर छौँ भने जस्तो होइन। यो चाहिँ परमेश्वरको इच्छाद्वारा मात्रै यो संसारमा तपाईँ र म अहिले बसिरहेका छौँ, बाँचिरहेका छौँ भनेर हामीले बुझ्नु पर्यो। त्यसैले आज हामीले छलफल गर्न गइरहेको कुरा चाहिँ के हो त भन्दा परमेश्वरको सिद्ध इच्छा हामीसँग छ। परमेश्वरको सिद्ध इच्छा हामीसँग छ। परमेश्वरको सिद्ध इच्छामा म यहाँ छु भनेर हामीले थाहा पाउनु पर्यो। यो संसारमा हामी परमेश्वरको इच्छाद्वारा छौँ। त्यसपछि स्वतन्त्र इच्छा छ हामीलाई। फेरि परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ, उहाँलाई विश्वास गर्ने, उहाँलाई ग्रहण गर्ने, उहाँ प्रभु हुनुहुन्छ भनेर सबैलाई दिएको छ। नगर्ने पनि दिएको छ, गर्ने पनि दिएको छ। कतिले गर्छन्, कतिले गर्दैनन्। हामी चाहिँ परमेश्वरको इच्छा अनुसार उहाँलाई ग्रहण गर्नेहरू पर्यो, उहाँलाई स्वीकार गर्नेहरू पर्यो। अनि संसारमा कति चाहिँ उहाँलाई स्वीकार नगर्ने मानिसहरू यत्रतत्र छँदैछन्, हुँदै हुनुहुन्छ। त्यसैले हामी पहिलो कुरा यो संसारमा उहाँको इच्छाद्वारा छौँ। हाम्रो स्वतन्त्र इच्छाद्वारा येशू ख्रीष्टलाई हामीले स्वीकार गरेका छौँ। जबरजस्ती गर्नुभएको होइन येशूले आएर हामीलाई, हामीले स्वतन्त्र इच्छाद्वारा उहाँलाई स्वीकार गरेका छौँ। त्यस पछाडि हामी सही छनौटद्वारा यहाँ जिउँदैछौँ। सही छनौट भनेको हामीले के सही के गलत पत्ता लगाएका छौँ, के सही के गलत हामीले पत्ता लगाएका छौँ। हामीलाई थाहा छ। हुन त संसारलाई पनि त्यो ज्ञान दिएको छ, तर उनीहरूले त्यो ज्ञान दिए तापनि त्यसलाई उनीहरूले सही तरिकाले डिल गर्न नसकेको कारणले गलतकै पछि लागिरहेछन्। थोरै मानिसहरू मात्रै सही कुरालाई पछ्याइरहेका छन्। अनि त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, उनीहरूले जीवनलाई पछ्याएका छैनन्, येशू ख्रीष्टलाई स्वीकार गरेका छैनन्। तर तपाईँ र म चाहिँ फरक यो हो कि यही संसारमा हामी हुनु भनेको परमेश्वरको इच्छाद्वारा हुनु हो। यो संसारमा रहँदै गर्दा हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको स्वतन्त्र इच्छाद्वारा है, हाम्रो स्वतन्त्र इच्छाद्वारा फेरि करका होइन। यो हामीले उहाँलाई पछ्याएको, यो निर्णय गरेको, यो हामी फरक व्यक्तिहरू हौँ। त्यति मात्र होइन, हामीले के गलत के सही त्यसलाई हामीले खुट्याउन सक्छौँ, त्यसलाई हामी छुट्याउन सक्छौँ र हामी सहीको पछाडि हिँड्न सक्छौँ। अनि यो पनि इच्छा, स्वतन्त्र इच्छाद्वारै हुन्छ। फेरि यसमा पनि कसैलाई करका हुँदैन। त्यसैले रोमी 12:2 फेरि पढ्यौँ भने अब चाहिँ हामी बुझ्छौँ। अनि यस संसारसित एक नासे नहो, यस संसारसँग एक नासे नहो। हाम्रो वरिपरिको मानिसहरूसँग, हाम्रो साथीभाइ इष्टमित्रसँग पनि एक नासे नहो। हामी चाहिँ फरक ड्याङका हौँ, हामी चाहिँ फरक दुनियाँका हौँ। कलस्सीको 13 अनुसार परमेश्वरले हामीलाई अँध्यारोको राज्यबाट निकालेर उज्यालो राज्यमा, उज्यालोको राज्य, ज्योतिको राज्यमा राख्नु भएको छ। त्यसैले यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा तिमीहरू बदली हुँदै जाओ। तिमीहरू बदली हुँदै जाओ। चाहिँ अब परमेश्वरको सिद्ध इच्छा कुनै पनि मानिसको जीवनमा वा विश्वासीको जीवनमा दुईटा प्रश्न अति नै महत्त्वपूर्ण छ। दुईवटा प्रश्न अति नै महत्त्वपूर्ण छ। पहिलो प्रश्न, के मैले मुक्ति पाएको छु? हरेक मानिसको जीवनमा आफूले आफूलाई गर्नुपर्ने प्रश्न चाहिँ के मैले मुक्ति पाएको छु? अझै चर्च हलभित्र भएका तपाईँ र म हामीले साँच्चीकै आफैलाई गर्नुपर्ने प्रश्न चाहिँ के मैले मुक्ति पाएको छु? मुक्ति पाउनु भनेको के हो? मैले साँच्चीकै येशू ख्रीष्टलाई मैले स्वीकार गरेको हो? साँच्चीकै गरे त हो। फेरि आज बप्तिस्मा लिनेहरूलाई मेरो प्रश्न यही रहनेछ कि साँच्चीकै तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको हो? यही नै प्रश्न हुनेछ। अनि हो भने मात्रै अनि बाहिरी भित्री विश्वासको बाहिरी प्रकटीकरण चाहिँ बप्तिस्मा हो। त्यसैले तपाईँ र मैले पनि अहिले आएर सोध्नुपर्ने, आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भने, हुन त यो संसारले पनि आफूलाई सोध्नुपर्ने प्रश्न हो, तर उनीहरूले कमैले सोध्छन् यस्तो। हामीले सुसमाचार प्रचार गर्दाखेरि चाहिँ अलिअलि कुराहरू आउन सक्छ, तर अब हामीले चाहिँ यसरी थाहा पाऊँ, यसरी प्रश्न गरौँ आफूलाई कि के मैले मुक्ति पाएको छु? के मैले मुक्ति पाएको छु? अनि दोस्रो प्रश्न चाहिँ के म परमेश्वरको सिद्ध इच्छाद्वारा हिँड्दैछु, जिउँदैछु? पहिलो प्रश्न के रे? के मैले साँच्चै मुक्ति पाएको छु? मैले मुक्ति पाएको छु? अनि दोस्रो प्रश्न चाहिँ के म परमेश्वरको सिद्ध इच्छाद्वारा हिँड्दैछु, जिउँदैछु? अनि आज पढेका दुईटै पदले के भन्छ? परमेश्वरको इच्छाद्वारा। पहिलो कोरिन्थी 1:1 भन्छ परमेश्वरको इच्छाद्वारा, अनि रोमी 12:2 भन्छ परमेश्वरको सिद्ध इच्छा। परमेश्वरको सिद्ध इच्छा थाहा पाउन सकौँ भनेपछि अब मुक्ति पाएको छ भने हामी परमेश्वरको सिद्ध इच्छातर्फ अगाडि बढ्दैछौँ र बढ्नुपर्छ। के गर्दाखेरि मेरो परमेश्वरको इच्छा पुरा हुन्छ? के गर्दा मेरो बुवालाई मनपर्छ? कसरी म जिउँदा मेरो बुवा प्रसन्न हुनुहुन्छ? यो चाहिँ सिद्ध इच्छा हो। के गर्दा मेरो बुवा साँच्चीकै मुस्कुराउनुहुन्छ? मेरो बुवालाई मैले कसरी खुसी पार्न सक्छु? अरू त्यस्तो कुनै पनि उपाय छैन। मेरो परमेश्वरलाई खुसी पार्ने अरू कुनै पनि त्यस्तो उपाय छैन। मात्रै मेरो परमेश्वर उहाँको वचनमा आज्ञाकारितामा रहँदाखेरि खुसी हुनुहुन्छ। भने पछाडि अब म मेरो परमेश्वरको सिद्ध इच्छाद्वारा जिउँदैछु कि छैन त, हिँड्दैछु कि छैन त? प्रियहरू, अब हामीले दैनिक रूपमा आफूलाई प्रश्न गर्नुपर्छ। यो चाहिँ यदि मुक्ति पाएका छौँ भने हामीले दैनिक रूपमा आफूलाई प्रश्न गर्नुपर्छ, प्रभु आजको दिन मेरो तपाईँको इच्छा पुरा गर्नमा बित्यो? परमेश्वरको सिद्ध इच्छा, तपाईँको सिद्ध इच्छा अनुसार म आज जिएँ, म बोलेँ, म हिँडेँ, मैले खाएँ, या तपाईँको सिद्ध इच्छा विपरीत भयो मेरो जीवन? हामीले प्रश्न गर्न जरुरी छ। म मेरो श्रीमतीको इच्छा पुरा गर्छु, श्रीमतीहरूले श्रीमानको इच्छा पुरा गर्नुहुन्छ, बाबुआमाहरूले छोराछोरीको इच्छा पुरा गर्नुहुन्छ, होइन? त्यस पछाडि छोराछोरीले पनि बुवा आमाको इच्छा, मेरो बुवाको अन्तिम इच्छा यस्तो थियो, आमाको इच्छा यो थियो, आमालाई मनपर्ने यो, बुवालाई मनपर्ने यो, हामी यसो भन्छौँ होला। मेरो साथीलाई मनपर्ने, मेरो साथीको इच्छा, होइन? केटी साथी, केटा साथी, अनि यी विभिन्न कुराहरूको पछि हामी लागिरहेका हुन सक्छौँ। अरूलाई खुसी पार्न भनेपछि मानिसले मानिसलाई, एउटाले अर्कोलाई खुसी पार्न हिँड्नु राम्रो कुरा हो, तर त्योभन्दा गहिरो प्रश्न, त्योभन्दा महत्त्वपूर्ण प्रश्न, गहकिलो प्रश्न चाहिँ यो हो कि के म मेरो परमेश्वरलाई चाहिँ म दैनिक जीवनमा खुसी पार्दैछु? मेरो परमेश्वरलाई म दैनिक रूपमा खुसी पार्दैछु? मैले कसरी खुसी पार्न सक्छु मेरो परमेश्वरलाई? मेरो स्वर्गीय बुवालाई म कसरी हिँड्दाखेरि, जिउँदाखेरि म खुसी पार्न सक्छु? यो चाहिँ तपाईँ र मैले आफूले आफूलाई गर्नुपर्ने प्रश्न छ। र परमेश्वरको योजना प्रियहरू महान छ। परमेश्वरको योजना अत्यन्तै सुन्दर छ। तपाईँलाई लाग्ला कहिलेकाहीँ कतिचोटि तपाईँ र म भावुक हुन्छौँ, निराश हुन्छौँ, दुखित हुन्छौँ, समस्यामा पर्छौँ, सतावटहरू भोग्छौँ। अनि यतिखेर हामीलाई लाग्छ कि परमेश्वर मलाई यस्तै हो त मेरो जीवन, यस्तैको लागि मलाई चुन्नु भएको हो त, यसैको लागि मलाई बोलाउनु भएको हो त भनेर तपाईँहरू म धेरैचोटि दुखित बन्न सक्छौँ, निराश हुन सक्छौँ, प्रार्थना गर्नहरू छोडिदिन्छौँ, बाइबल पढ्न छोडिदिन्छौँ, हामी सङ्गति आउन छोडिदिन्छौँ, हामी अरू कुराहरू हामी गर्दैनौँ, अनि परमेश्वरप्रति हाम्रो गनगन सुरु हुन्छ, होइन? यस्ता कुराहरू हामी गर्न पुग्छौँ प्रियहरू। स्वभावैले हामीसँग आदमको शरीर छ, त्यसैले हामी यस्ता कुराहरू, यस्ता तर्कहरू पनि हामी गर्न पुग्छौँ। तर फेरि पनि त्यही बिचमा हामीले याद गरौँ त, त्यही बिचमा के परमेश्वरको इच्छा चाहिँ के हो त, परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो त मेरो जीवनमा? कति मानिसहरूले यो कुराहरूलाई आफ्नो एउटा स्वतन्त्रताको विषय बनाउँछन् अनि परमेश्वरसँग मेरो केही पनि छैन लिन दिनु। परमेश्वर कता हुनुहुन्छ अर्थात् एकातिर हुनुहुन्छ, म मै हुँ, म मेरै तरिकाले जिउँछु। हामी धेरैचोटि भन्छौँ my life my choice, होइन? म मेरो जीवनलाई मेरो इच्छाद्वारा म बिताउन चाहन्छु। तर फेरि याद गरौँ न, फेरि याद गरौँ न, आजसम्मको विश्वासी जीवनमा आइपुग्दाखेरि के मैले मुक्ति पाएको साँच्चीकै हो? पहिलो प्रश्न, मुक्ति पाएको साँच्चै हो? अनि मुक्ति पाएको हो भने के मैले परमेश्वरको सिद्ध इच्छा अनुसार म हिँडिरहेको छु त? यो चाहिँ हामीलाई जहिले पनि हानिरहने प्रश्न हो। यसले चाहिँ हामीलाई साव लाउनुपर्छ। यो प्रश्नले चाहिँ हाम्रो जीवनलाई जाँच्नुपर्छ। यो प्रश्नले चाहिँ हाम्रो जीवनलाई नाप्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। हामीले हामीलाई होइन, आफूले आफूलाई, हामीले अरूलाई होइन, पहिलो कुरा आफूलाई गर्नु पर्यो। आफूले आफूलाई नाप्ने तौलने विषयमा, अरूलाई होइन। अर्को मुक्ति पाएकै कुरामा एउटा प्रश्न छ, न कतै म मेरो बाबुआमाले जबरजस्ती गरेर पो म यहाँ आइरहेको हो कि? कतिजना छोराछोरीहरू यहाँ हुनुहुन्छ, आज चर्च जानुपर्छ, चर्च जानै पर्छ, आज भेटिहाल्नै पर्छ, आज बाइबल पढ्नै पर्छ आज भनेर बाध्यतामा पो हामी सङ्गतिमा आइरहेको छौँ कि मैले मुक्ति पाएको छु? साँच्चै मैले मुक्ति पाएको छु? पहिलो प्रश्न। यसले जतिखेर पनि हामीलाई यो प्रश्नले हान्नुपर्छ, हामी आफूले आफूलाई सोध्नुपर्छ, साँच्चै के मैले मुक्ति पाएको छु? कतिजना छोराछोरीहरूको कारण पो बाबुआमा आएको हो कि? छोरा गयो अनि हुँदाहुँदै छोरालाई मन पर्यो, छोरीलाई मन पर्यो, अनि पो म पनि चर्च गएको, मैले पनि यो धर्म मानेको भन्ने हिसाबले त्यो एउटा गवाही त राम्रै होला। मलाई पहिला छोरा गयो, छोरी गयो, अनि म गएँ, अनि आज हामी प्रभुमा छौँ, प्रभुमा अनन्त जीवन रहेछ, मुक्ति रहेछ, के अरे पाप क्षमा, अनि यो भनेर भन्नु त गवाही राम्रो छ। तर आफैलाई सोध्ने प्रश्नमा चाहिँ कहिलेकाहीँ दुखित हुँदा, निराश हुँदा, बिरामी पर्दा, सबै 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 जटिल परिस्थितिबाट जाँदै गर्दा यदि म परमेश्वरसँग ती परिस्थितिमा खुसी छैन, ती परिस्थितिमा मेरो गनगन छ, तर्क छ, विभिन्न कुराहरू छन् भने साँच्चै के मैले मुक्ति पाएको छु? अनि अघि मैले भने जस्तै के म कर लाएर पो म शनिबार पहिला चाहिँ त चर्च जा, त्यसपछि जहाँ गए पनि हुन्छ भन्ने हिसाबले बाबुआमाको करले पो म आइरहेको छु कि चर्चमा, बाइबल बोकिरहेको छु कि? एकदमै जटिल कुरा हो। हेर्दा सिम्पल प्रश्न, के मैले मुक्ति पाएको छु? सिम्पल प्रश्न जस्तो लाग्छ, तर हामी निश्चित हुन जरुरी छ, मैले मुक्ति पाएको हो कि होइन। मेरो छोरा आएर, मेरो छोरी आएर, मेरो बाबुआमा आएर उहाँहरूको कारणले म आइदिएको मात्रै हो, म बस्दिएको मात्रै हो, म भइदिएको मात्रै हो भन्ने अहिलेसम्म तपाईँ र मलाई छ भने अहिले नै हो समय। अर्थात् हाम्रा मानिसहरूलाई, हाम्रा परिवारलाई हामीले यसरी भन्न जरुरी छ कि के साँच्चै मेरो छोराले मुक्ति पाएको छ कि पास्टर भएको कारण पास्टरको छोराले मुक्ति नपाउन सक्छ, छोरीले त्यस्तो हुनु एकदम व्यक्तिगत कुरा हो। अगुवाको छोराछोरीले मुक्ति नपाएको हुनसक्छ, नपाएको हुनसक्छ, विश्वासीकै छोराछोरीले मुक्ति नपाएको हुनसक्छ। यही प्रश्नले त्यसको उत्तर दिन्छ कि यदि साँच्चीकै आफूले आफूले त्यो प्रश्न गर्नुपर्छ कि मैले मुक्ति पाएको हो कि होइन, छ कि छैन, मेरो बाउको कारणले होइन, नबसौँ भने भएन, नगइदिउँ भने भएन, रिसाउनुहुन्छ, अर्थात् यस्तो प्रकारले होइन। हामीले आफूलाई सोधौँ, मैले मुक्ति पाएको छु कि छैन। मुक्ति पाउनु भनेको जटिल कुरा होइन। प्रभु येशू, म पापी हुँ, मलाई तपाईँको खाँचो छ, आजदेखि मेरो जीवनमा आउनुहोस्, बास गर्नुहोस्, मेरा पापहरू हटाइदिनुहोस्, म तपाईँलाई मेरो परमेश्वर र मुक्तिदाता भनेर स्वीकार गर्छु भनेर स्वीकार गर्ने कुरा हो। त्यति हो मुक्ति पाउनलाई, अरू केही पनि गर्नु पर्दैन, त्यति हो। अनि त्यति के साँच्चीकै भने हो कि त्यो पनि एउटा प्रक्रियामा गएर ग्रहण गर्नुपर्ने रहेछ भनेर गरे हो। मेरै जीवनमा भन्नुहुन्छ भने मलाई चर्चमा गइसके पछाडि ग्रहण गर्ने भन्नुभयो, नगर्ने भन्यो भने नमरिने रहेछ क्या हो भनेर होइन, डर लागेर ग्रहण गरेको थिएँ मैले। तर पछि थाहा पाएँ कि येशू ख्रीष्ट मुक्तिदाता हुँदो रहेछ भनेर। कतिचोटि हाम्रो जीवनमा यस्तै हुनसक्छ, आज ग्रहण गर्ने ल भनेपछि ग्रहण गर्ने ल, बुवाले पनि आमाले पनि ग्रहण गर भनेर गरे हुनसक्छ, बत्तिसमा ले ले भने हुनसक्छ, अनि त्यसपछि हामी हुन्छ हुन्छ भने। तर बत्तिसमा भने के हो, ग्रहण गर्ने भने के हो, मुक्ति पाउने भने के हो? यी सिम्पल प्रश्नहरू हामीले थाहा पाउनु जरुरी छ। हामीले थाहा पाउनु जरुरी छ, हाम्रो सन्तानहरूले थाहा पाउनु जरुरी छ। त्यसैले के मैले मुक्ति पाएको छु? साँच्चै मैले मुक्ति पाएको छु? मुक्ति पाएको निश्चयता चाहिँ म अहिले मरेँ भने पनि म स्वर्ग हुनेछु। मलाई संसारका कुनै पनि कुराले विचलित बनाउने छैन। म ढुक्क छु, म ढुक्क छु। वाह, मेरो पाप क्षमा भएको छ, मेरो घर स्वर्ग भएको छ। म गीत मात्रै गाउँदिनँ, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु भनेर हामी गाउँछौँ। त्यो गाउनको लागि मात्रै होइन, त्यो निश्चित मेरो स्वर्ग घर छ। म भन्छु मानिसहरूलाई, तिमी किन चर्च गयौ? तिमी किन यो विश्वासमा हिँड्दैछौ? हामी भन्छौँ, मलाई निश्चित छ कि यो मानिसको जीवन क्षणिक छ, यो धुवालो बाफ हो, एकछिनपछि हराइहाल्छ, देखा पर्छ हराइहाल्छ, तर यस पछाडि अनन्तता छ। यस पछाडि अनन्तसम्म स्वर्गमा म बस्नेछु, जहाँ परमेश्वर हुनुहुन्छ, जसले सबै कुराहरू बनाउनु भयो। हामीसँग उत्तर हुन जरुरी छ, मैले मुक्ति पाएको हो भने। मैले मुक्ति पाएको छु? पहिलो प्रश्न। यदि मुक्ति पाएको छु भने निश्चयता, निश्चिन्तता र मसँग उत्तरहरू हुनुपर्छ मानिसहरूलाई दिनको निम्ति। मुक्ति पाएको छैन भने मात्रै मलाई उत्तर दिन गाह्रो हुन्छ। कसैले सोधिहाल्यो भने म भाग्न सक्छु, सुई खोज्छ, ला के भन्ने, के भन्ने, के भन्ने, मजाले भन्ने, डटेर भन्ने, छातीमा हात राखेर भन्ने। मुक्ति येशूमा छ, पाप छैन येशूमा छ। यो जीवन अहिले ढल्यो भने सिद्धिन्छ, तर स्वर्गमा कहिले नढल्ने अर्को शरीर, अर्को जीवन परमेश्वरले दिनुहुन्छ, हामी भन्न सक्छौँ। ए हो, म ग्यारेन्टी छ मलाई, सब मुक्तिको विषयमा म ग्यारेन्टी छु, मसँग जवाफहरू छन्, मसँग सबै उत्तरहरू छन् हो भने यो हरेकको लागि है, हरेक परिवारका सदस्यको लागि, एकजनाको लागि होइन। परिवारमा नानो 6जना छन्, बाबाआमा निश्चित छन्, एउटा छोरा पनि निश्चित छ, दुईवटा छोरी निश्चित छैन, अर्को एउटा छोरा पनि निश्चित छैन, होइन। विश्वासै गरेको छैन भने त बेग्लै कुरा हो, तर विश्वास गरेपछि पनि अनिश्चित हुनसक्छ। यो चाहिँ दोस्रो चाहिँ के म परमेश्वरको सिद्ध इच्छा अनुसार हिँडिरहेको छु, जिरहेको छु, जिरहेको छु। हामीले भन्न सकौँ, म परमेश्वरको सिद्ध इच्छा अनुसार हिँडिरहेको छु, जिरहेको छु। के हो परमेश्वरको सिद्ध इच्छा? के हुनसक्छ? कसरी थाहा पाउने? मैले कस्ता कुराहरूमा समय बिताउँछु, म कस्तो कुराहरूमा हिँड्छु, म कसरी जिउँछु, यो चाहिँ मेरो दैनिकीमा भर पर्छ। बाई फेथ म विश्वासद्वारा हिँड्छु कि हिँड्दिनँ? मेरो लागि सब कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वास ममा छ कि छैन? कुनै पनि काम गर्दाखेरि म विश्वासबाट सुरु गर्छु कि अविश्वासबाट सुरु गर्छु? धेरै कुराहरू यहाँ आउँछ। परमेश्वरको सिद्ध इच्छा छ। अनि परमेश्वर के चाहनुहुन्छ मेरो जीवनबाट? के चाहनुहुन्छ? खास परमेश्वरलाई म यो पृथ्वीमा रहँदाखेरि मैले गर्नुपर्ने, दिनुपर्ने चाहिँ के हो? हामी कतिचोटि प्रार्थना गर्दा पनि भुल गरी पठाउँछौँ, प्रभु तपाईँको लागि हामी यहाँ आएका छौँ, हाम्रो लागि आएको, उहाँको लागि के आइदिनु पर्ने? उहाँलाई हाम्रो आवश्यक होइन नि, हामीलाई चाहिँ उहाँको आवश्यक हो नि, होइन र? कहिलेकाहीँ ती शब्दमा यताउति छ, हामीले त्यसरी गहिरोमा गएर बुझेको परमेश्वर चाहनुहुन्छ, होइन र? प्रभु हामी तपाईँको लागि आएका छौँ यहाँ, होइन, प्रभु मेरो लागि, उहाँको आवश्यकता हामीलाई, तपाईँ बिना हामी होइन, अघि गीत गायौँ हामी, संसारको पानीले हाम्रो तृष्णा, हाम्रो तिर्खा मेटिँदैन, त्यसकारण हामी आएका छौँ। हामी सुनौलो सहरमा जान्छौँ। हामीलाई त्यो गीतको शब्दहरूले पनि भन्दै थिए। जस्तो उडन्त पुत्रलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो, जबरजस्ती गर्नु भएन। त्यो बाउले ए त नजा भन्नु भएन, उसले माग्यो गयो, उसले त्यही अनुसार जीवन बितायो। उहाँले रोक्नुहुन्न, उहाँले तपाईँहरू मैले गलत गर्दाखेरि पनि ओइ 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 भनिहाल्नुहुन्न। तर परमेश्वरको सिद्ध इच्छा चाहिँ त्यो गलत गर्नु हो कि होइन? परमेश्वर त्यो मेरो जीवनबाट चाहनुहुन्छ कि हुन्न त? त्यो चाहिँ हामीले सही छनौट गऱ्यौँ गरेनौँ भनेर आफूलाई जाँच्नुपर्ने हुन्छ। सबैलाई स्वतन्त्रता छ, आदमलाई पनि त्यही स्वतन्त्रता थियो। परमेश्वरले ओइ नखा नखा भन्नुभयो, खान दिनुभयो, पहिले नतिजा बताइदिइसक्नु भएको थियो। हामी नतिजा असल वा खराब के आउने हो भनेर अन्धधुन्ध हिँड्दैनौँ, गर्दैनौँ, तर पहिला नै हामीलाई स्पष्ट रूपमा परमेश्वरको वचनले बताएको छ, अर्थात् परमेश्वरले बताउनु भएको छ भने हामी सही छनौट नै किन नगर्ने त? सही तरिकाले नै हामी किन नजिउने त, नहिँड्ने त? संसार कता गइरहेको छ? संसार कता गइरहेको छ? हामी सजिलै यो विषयमा अनुमान लगाउन सक्छौँ, संसार कता गइरहेको छ, संसार के को पछि लागिरहेको छ, हामीलाई थाहा छ। अनि हामी पनि त्यही तरिकाबाट, त्यही भएर यहाँ रोमी 12:2 भन्छ, संसारसित एकनासे नहो, संसारसित एकनासे नहो भनेर यहाँ भन्दैछ। किन हामी त्यो कुरातर्फ अगाडि बढ्ने त? हामीलाई फिलिपी 3:8 भन्छ कि ती कुराहरूसँग म सहमत हुँदिनँ। पावलले त्यो कुराहरू बताएको छ। फिलिपी 3:8 पढ्न सक्नु अथवा टिप्न सक्नुहुन्छ। हामी किन जता संसार गयो त्यतैतिर तानिने त, अर्थात् त्यतैतिर टाँसिने त? जिउँदो माछाले पानीको छाललाई जहिले पनि काटेर हिँड्छ। जिउँदो माछाले पानीको छाललाई जहिले पनि छिचोलेर काटेर उसलाई जता मन लाग्यो त्यता जान सक्छ। तर याद गर्नुहोस्, यसैको उल्टो मरेको माछाले छाललाई काट्न सक्दैन, छालले जता हुत्यायो त्यतै जान्छ। यता ठोकायो यतै जान्छ, उता ठोकायो उतै जान्छ मरेको माछा। त्यसकारण हामी यस अर्थमा मरेको माछाहरू होइन। संसारको छालले हामीलाई जता ठोकायो त्यतै ठोकिँदैनौँ हामी। तर परमेश्वरको सिद्ध इच्छा अनुसार जिउँदो माछाले चाहिँ छाललाई काटेर संसारलाई जितेर एकमासी नभएर हामी चाहिँ परमेश्वरको सिद्ध इच्छा पुरा गर्न सक्दछौँ। प्रियहरू, तिमीहरू कसरी हिँडिरहेका छौ ध्यानसँग हेर भनेर एफिसी 5 अध्यायको 15 र 17 पदले बताउँदछ। यसलाई हामी पढ्दैछौँ, याद गरौँ, धेरै पद पढ्दैनौँ अब हामी। एफिसीको 5 अध्यायको हामी 15 देखि 17 पढौँ त। 15 पद, यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन चाहिँ होइन तर बुद्धिमान चाहिँ हिँड। हाम्रो प्रश्न के हो? के म परमेश्वरको सिद्ध इच्छा अनुसार हिँडिरहेको छु, जिरहेको छु? अनि यहाँ एफिसीको मण्डलीलाई भन्दैछन्, तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, हेर, जाँच, बुद्धिहीन जस्तै हो कि बुद्धिमान जस्तै? हामी चाहिँ बुद्धिमान जस्तै हो। समय खेर जान नदेऊ भन्छ 16 पदले। समय खेर जान नदेऊ, किनकि दिन खराब छ। संसार कतातिर गइरहेको छ हामीलाई थाहा छ। खराबै मात्रै भइरहेको छ, खराबै मात्रै भइरहेको छ। नोहको समयमा यस्तै खराबै खराब, खराबै खराब भएको कारणले गर्दा परमेश्वरले पहिलो संसारलाई नष्ट गरिदिनु भयो र नोहको परिवारबाट फेरि उहाँले नयाँ संसार स्थापना गर्नुभयो। र आज हामी छौँ है, सेम, हाम र येपेतको वंश पृथ्वीमा अहिले छ, याद गरौँ र समय खेर जान नदिउँ हामी, किनकि दिन खराब छ। 17 पद, यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। यहाँ पनि के छ? परमेश्वरको के रे? इच्छा। पहिलो कोरिन्थी 1:1 पनि के छ? परमेश्वरको इच्छा। रोमी 12:2 पनि के छ? परमेश्वरको सिद्ध इच्छा। अनि विश्वासीले के गर्नु पर्यो? परमेश्वरको इच्छा अनुसार। येशू ख्रीष्टले प्रार्थना गर्दा के भन्नुभयो? हे स्वर्गीय पिता भन्दै गइसकेपछि तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। उहाँको इच्छा, पिताको इच्छा, परमेश्वरको इच्छा। अनि के म परमेश्वरको इच्छा अनुसार हिँड्दैछु, जिउँदैछु? अहिले भर्खरै पढेको एफिसी 5:15-17 अत्यन्तै सपोर्टेड पद हो। येशूले प्रार्थना गर्दा यही भन्नुभयो प्रियहरू। तर हामी भन्छौँ होला दैनिक जीवनका विवरणहरूमा हामी अत्यन्तै व्याप्त हुन्छौँ, हामी अत्यन्तै व्याप्त क्या, के के आउँछ, के के आउँछ, के के आउँछ हाम्रो अगाडि, अनि हामी भन्छौँ होला धेरैचोटि त्यो कुरामा एकदमै व्याप्त भएर, व्यस्त भएर होइन, व्याप्त भएर भन्छौँ होला, प्रभु मेरो इच्छा पुरा गर्नुहोस्। के को तपाईँको इच्छा? हामी यसो पनि भन्न सक्छौँ कतिपटक होला, मुखले नभनौँला हामी, मेरो इच्छा यसरी नभनौँला, तर भित्रभित्रै के को प्रभुको इच्छा, के को प्रभु मेरो इच्छा। हामी यसो पनि भन्न पुग्छौँ व्याप्त भएर, मेरो इच्छा पुरा होस्। तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन। परमेश्वरको सिद्ध इच्छा भनेको मेरो जीवनको दैनिक विवरणहरूमा, हिँडाइहरूमा, सबै विषयमा के परमेश्वर यो चाहनुहुन्छ, के परमेश्वर मेरो जीवनबाट यो कुराहरू माग गर्नुहुन्छ भनेर आफूलाई सोध्नु पनि हो, सोध्नु पनि हो। जस्तै कतिवटा परमेश्वरको सिद्ध इच्छा चाहिँ हामीले हाम्रो जीवनमा भइसकेको छ, प्रकट भइसकेको छ, माग्नु पर्दैन, भन्नु पर्दैन। उदाहरणको लागि सङ्गति जाउँ कि नजाउँ प्रभु आज बिहान उठेर भन्नु पर्दैन, भन्नुपर्छ प्रार्थना गर्दा, प्रभु तपाईँको इच्छा भए आज मलाई सङ्गतिमा लानुहोस्, इच्छा छैन भने त म सुतिरहन चाहन्छु। हुन्छ होला? त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको कति सिद्ध इच्छा चाहिँ प्रकट भइसकेको छ, भइसकेको छ। तपाईँहरू मैले सोध्नु जरुरी छैन। कहिलेकाहीँ हामीले व्यक्त भएर भन्न सक्छौँ, के हो त परमेश्वरको सिद्ध इच्छा, के हो, मलाई जान्न दिनुहोस् न प्रभु। अनि यस्तो पनि हामी भन्न सक्छौँ। र आज हामी स्पष्ट हुन जरुरी छ कि हाम्रो साधारण र सरल हामीले बुझ्ने गरी नै परमेश्वरको सिद्ध इच्छा चाहिँ हामीलाई उहाँले प्रकट गरिसक्नु भएको छ कि प्रार्थना गरौँ कि नगरौँ, सङ्गति जाउँ कि नजाउँ, बाइबल पढौँ कि नपढौँ, बिहान उठ्ने अनि प्रभु आज बाइबल के पढौँ त, म पढौँ कि नपढौँ, तपाईँको इच्छा भए मेरो बाइबलमा हात जाओस्, भएन भने बाइबल तपाईँको इच्छा रहन्छ भने म यसरी थाहा पाऊँ कि तपाईँको इच्छा बाइबल पढ्नु नै रहन्छ, मेरो हात जान्छ भने म पढौँला, अझै टाढा राख्ने क्या बाइबललाई ऊ त्यहाँतिर। प्रभु तपाईँको इच्छा भए यो हात त्यहाँसम्म पुगोस्, मेरो खुट्टा पनि त्यतै लम्क्योस्, तपाईँको इच्छा छैन भने अब ठिकै छ यतैतिर हिँड्छु। यसो भनिरहनु पर्दैन। परमेश्वरको इच्छा छ कि बाइबल चाहिँ पढ, परमेश्वरको इच्छा छ कि प्रार्थना गर, परमेश्वरको इच्छा छ कि उठेर सङ्गति जा, छैन त होइन होला र यो के परमेश्वरले नपढ नजा भन्नुहुन्छ होला र? अर्को कुरा सुसमाचारमा अरूलाई उत्साह दिने कुरामा, भेटिदिने कुरामा, प्रभु जति आउँछ त्यति हाल्छु है भन्ने, अनि साइडतिर चाहिँ 5 र 10 को राख्न थाल्ने, अलिक पर पर चाहिँ 150 को 1000 को राख्न थाल्ने, अनि मेरो हात चाहिँ यतैतिर जाओस् है प्रभु यतै भन्ने, त्यो इच्छा होला त होइन। यो साधारण उदाहरण दिएको है यो चाहिँ फेरि यसको मतलब तपाईँले ठुलो हाल्नु भएन भन्नलाई त्यसो भने होइन, त्यस्तो होइन। त विश्वास साथ दे दे।
पास्टर गणेशले अस्ति भन्नुहुन्थ्यो, उहाँको छेउमा एकजना इन्डियामा विश्वासी बस्नु भएको थियो अरे। उहाँले त यस्तो खाँद खाँद बनाएर पैसा राखेको छ अरे पर्समा, भेटीको समय आयो अरे, पर्स निकाल्नु भयो, हेर्नु भएन अरे, त्यहाँ के आउँदै थियो वचन सुन्दै त्यो यसरी निकालेर त्यो सबै भेटिहाल्यो, त्यो भेटिहाल्नु, त्यो लेख्नु पनि परेन थियो, त्यो कसलाई दिएको? परमेश्वरलाई हो नि खास, लेख्नु पनि परेन, कति हाले पनि हेर्नु भएन, भेटिहाल्नु, सायद भरे जाने भाडै थिएन। यसरी दिन्छन् विश्वासी धेरैजना होइन, 60-70 जना हो, तर बीसौँ लाख रुपियाँ महिनामा उहाँले खर्च गरेर सयौँवटा चर्चहरू चलाउन सक्नु भएको छ आफ्नै उसमा भन्नुहुन्थ्यो उहाँले। अनि भनेको मतलब चाहिँ प्रियहरू, भेटी दिउँ कि नदिउँ परमेश्वरलाई सोधिरहनु पर्दैन, देऊ भनिरहनु भएको छ, दिए भइगयो नि कुरो लाएर है, प्रभु देऊ कि नदिउँ त? अनि एउटाले गएर मूलपानी चौरमा भनेछ अरे, प्रभु म मान्छेलाई त दिन्न, तपाईँले देऊ भनेको छ बाइबलमा, ल है प्रभु तपाईँलाई नै दिन्छु, आजसम्म जम्मा पारेको एक वर्षभरिको भेटी कति छ यहाँ छ, दिन्छु म भनेर स्वाट्टै फाल्दियो अरे क्या माथि। अनि यसो माथिसम्म कहाँ गएको थियो, हुरुहुरु फेरि तलै झऱ्यो। तलै झरेपछि ए तपाईँलाई त कहाँ चाहिएको छ र, मलाई नै दिनुभयो धन्यवाद भन्दै हतार हतार गरेर टिपेर गोजीमा हालेर हिँड्यो है। भनेपछि त्यो भनेको के त, तपाईँलाई चाहिएकै होइन रहेछ नि, तपाईँले लिने होइन रहेछ नि बेकार भनेर भने जस्तो होइन। देऊ कि नदेऊ भन्नै पर्दैन, देऊ भन्नुभएको छ दिन्छु, विश्वासद्वारा हुन्छ। अनि यो कुरा अरूलाई उत्साह देऊ कि नदेऊ प्रभु, यो सिद्ध इच्छा उहाँको होइन, प्रकट भइसकेको छ, हामी गर्न सक्छौँ। तर कतिवटा यस्तो कुरामा चाहिँ हामीले उहाँसँग माग्नुपर्छ, भन्नुपर्छ, प्रभु तपाईँको सिद्ध इच्छा हो कि होइन त? यो चाहिँ प्रकट भएको छैन है। त्यो चाहिँ के हो भन्दा मेरो विवाह, प्रभु मेरो अगाडि यो बारम्बार यो केटा आउँछ, यो तपाईँको सिद्ध इच्छा हो कि होइन? जहाँबाट हेरे पनि यही केटी आउँछ प्रभु, यसकै हँसाइ मिठो छ, यसकै आँखा राम्रो लाग्छ, त्यसरी आयो भने चाहिँ ओहो यो मन पर्यो, अब अहिले निर्णय गरिहालौँ, होइन तपाईँको इच्छा हो कि होइन? यो चाहिँ प्रकट भएको छैन। त्यही कारण हामीले उहाँसँग माग्नुपर्छ, भन्नुपर्छ र उहाँले प्रकट गरेको पर्खिनुपर्छ, थाहा पाउन्जेल, अनि मात्रै त्यहाँ होमिनु राम्रो। कतिवटा चाहिँ सिद्ध इच्छा प्रकट भइसक्यो, त्यसलाई हामीले त्यसमा भनिरहनु परेन, तर कतिवटा हुन बाँकीलाई चाहिँ हामीले धेरै नै पर्खेर सोचेर उहाँसँग उहाँको इच्छा खोज्नुपर्छ। विदेश जाने विषय पनि यस्तै हुनसक्छ, व्यापार गर्ने विषय पनि यस्तै हुन्छ, बसाइ सर्ने कुरा पनि कतिजना सरिसक्छन् अनि पछि म त आएँ है यता भन्छ, हो कि होइन त परमेश्वरले त्यहाँ पठाउनु भएको, खोइ मण्डलीलाई बिर्सेर आएको, खोइ प्रार्थना गरेको, खोइ प्रार्थना सभामा आएर भनेको। सर्नु महत्त्वपूर्ण हो। एउटा ठाउँ कतिचोटि हामी यहाँ सर्दाखेरि यो वर्ष हामीले भन्यौँ, कति ठाउँ हामीले भन्दा यो त हुन्छ भने जस्तो लाग्छ हामीलाई चाहिँ, यो एरिया पनि ठिक छ, यो राम्रो पनि छ, यहाँ भयो मेरो सब राम्रो, तर परमेश्वरको इच्छा होइन रहेछ, त्यहाँबाट फेरि पठाइदिनु भयो। अनि जहाँ लगेर राख्नुभयो त्यही हो, त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यस कारण हामीले हतारमा कुनै पनि कुरा गर्नुहुन्न र फुर्सदमा हामी पछुताउनु हुँदैन। त्यसो भएर हामीले परमेश्वरको सिद्ध इच्छा खोज्ने कति क्षेत्रहरू छन् त्यसमा हामीले भन्नुपर्छ, माग्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ, प्रिय समय बिताउनुपर्छ। तर कतिवटा सिद्ध इच्छा चाहिँ प्रकट भइसकेका छन्, त्यसै कारणले हामीले त्यसलाई भनिरहनु आवश्यक छैन। अन्तिममा म भन्छु, हामी किन भिडको पछि लाग्दैछौँ? हामी कस्तो भिडको पछाडि लाग्दैछौँ? हामी किन चर्च आइरहेका छौँ? भिडले के कुराको खोजी गर्छ? भिडले चाहिँ के कुराको खोजी गर्छ? के मृत्युपछिको जीवन वा मृत्यु अघिको जीवन खोज्दछ त भिडले? भिड भनेको यो संसार हो। यो संसार तपाईँ मानव उदाहरणको रूपमा चाहिँ येशू ख्रीष्टको अगाडि पछाडि धेरै भिडहरू थिए। 4000को भिड होस् या 5000को भिड होस्, या उहाँलाई ठेलम ठेला गर्ने, ठेलम ठेला गरेर धकेलेर उहाँलाई लडाउला जस्तो गर्ने भिड पनि उहाँको अघि पछि दायाँ बायाँमा थियो। हामीले सहज बुझ्न सक्छौँ कि भिडले जहिले पनि शारीरिक र संसारिक कुराहरू खोजिरहेको थियो। येशू ख्रीष्टको अघि पछि भएका ती भिडले के खोजिरहेको थियो? परमेश्वरको सिद्ध इच्छा खोजिरहेको थियो? थिएन। शारीरिक कुरा, वर्तमान संसारमा के होला कि भनेर उनीहरू ठेलम ठेला गरिरहेका थिए। येशूले खाना दिनु हुँदो रहेछ, येशूले निको पार्नु हुँदो रहेछ, ओहो म पनि निको हुन चाहन्छु, मेरो यो दुखिरहेको छ, मेरो यो दुखिरहेको छ, मेरो कान सुन्दिनँ, म आँखा देख्दिनँ, अनि कतै यस्तो सुन्दैछ, हो अन्धावर्ती मैले पनि त्यसै भन्दैछ, येशू यही बाटो आयो भने त म निको हुन्थ्यो होला, म पनि देख्न सक्थेँ हुन त होला, हल्ला त चारैतिर व्याप्त छ है। त्यो भिडले चाहिँ यही संसारकै कुराहरू खोजिरहेको थियो। हो येशू ख्रीष्ट शरीरलाई पनि निको पार्नुहुन्छ, भोकलाई पनि मेटाइदिनुहुन्छ। यो क्षणिक आवश्यकता हो, यो अनन्त आवश्यकता होइन। अनि त्यो भिडले चाहिँ उहाँलाई ठेल्दै थियो, हजारौँ हजार भिडले उहाँलाई। तर याद गरौँ त, यो संसारमा हामीले अरू पनि हेर्छौँ भने राजनीतिक पार्टीको भिड देख्छौँ, राजनीतिक नेताहरूको भिड देख्छौँ, उनीहरूलाई पछ्याउने, उनीहरूको विचारलाई, सिद्धान्तलाई पछ्याउने, दर्शनलाई पछ्याउने मानिसहरूको भिड कम्ती छैन है, कम्ती छैन, हजारौँ लाखौँ पनि छन् प्रियहरू, येशूको भन्दा पनि बढी छन्। अब हामीलाई आर्थिक आशिष र भौतिक आशिष दिनु अर्थात् हुनु पनि, यो सम्पन्न हुनु पनि यो नराम्रो होइन। हामीलाई चाहिन्छ प्रियहरू, हामीलाई चाहिन्छ। हामी गरिबीमा, हामी दरिद्रतामा, हामी एकदमै त्यसरी जिएको पनि परमेश्वर चाहनुहुन्न होला। ठिक छ, हामी दैनिक जीवनमा हामीलाई व्यवहार गर्ने सबै कुराहरू चाहिन्छ, तर यदि हामी आर्थिक भौतिक कुरामा मात्रै ध्यान दिएर अर्थात् तपाईँ र म क्रिस्चियन भएको बहानामा सम्पन्न हुन खोज्नु चाहिँ हुँदैन। धेरैजना आज पैसाको कारणले गर्दा धनी र सम्पन्न हुनुभएको कारणले विश्वासको जहाज डुबाएर सेवकाईबाट टाढा भएका छन्। विश्वासीहरू पनि धेरै टाढा भएका छन्, ब्याकस्लाइड भएका छन्, मूर्ति पुज्न थालिसकेका छन्। पास्टरहरू पनि तपाईँले सुन्नुभयो हुन्छ होला, कतिचोटि फेसबुकहरूमा पनि हेर्नुहुन्छ होला, के भएको है यस्तो लाग्छ होला तपाईँलाई, अचम्म नमान्नुहोस्, हुन्छ यस्तो दिन, दिन खराब छन्, अघि पढ्यो हामीले, यस्तो हुन्छ। पास्टरहरू पनि त्यस्तै गरी म कसरी धनी बनौँ, म कुन चाहिँ सेवकाई ल्याएर, कुन चाहिँ सेवकाई देखाएर कसरी हुन्छ म माथि पुगौँ, मलाई सबैले चिनुन्, मेरो दुई चारवटा घर होस्, दुई चारवटा गाडी होस्, होइन, म यति धेरै सेवकाई गर्ने मान्छे हुँ भनेर सबैले चिनुन्, प्रतिष्ठित पास्टर बनौँ भन्न पछि लागिरहेका छन्। दिन खराब छ। येशू ख्रीष्टको दायाँ बायाँ लागेका भिडहरू पनि यस्तै चाहन्थे, संसारमै प्रसिद्धि चाहन्थे, तर येशू ख्रीष्ट किन आउनुभएको भन्ने कुराहरू बुझ्न चाहँदैन। राजनीतिक पार्टीहरूसँग एउटा दर्शन छ होला, कम्युनिस्टसँग पनि एउटा होला, होइन, अर्कोसँग पनि एउटा होला, तर त्यो जसले दर्शन देख्यो, जसले भएन भन्छ माओ भन्छन्, अर्को के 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 भन्छ नि, होइन, जे होस् उनीहरूसँग जुन दर्शन थियो, भिजन थियो, एउटाले देख्यो र यसो गरेर यो देशलाई, यो राष्ट्रलाई, होइन, यो विश्वलाई परिवर्तन गर्ने भन्ने एउटा दर्शन बोकेर हिँडेको थियो। त्यसैले उनीहरू त्यो दर्शनलाई उनीहरूले सही तरिकाले बोकेका थिए ती व्यक्तिहरू, तर त्यो दर्शनको पछाडि आउनेहरू चाहिँ त्यस्तो खालका व्यक्तिहरू बनेर पनि त्यहाँ टुक्रा टुक्रा भएको, तहस नहस भएको कुराहरू हामी देख्न सक्दछौँ। यो संसारमा यस्तो कुराहरू हुन्छ। येशू ख्रीष्टको जीवनमा पनि यस्तो भयो। येशू ख्रीष्ट किन आउनुभएकै बुझेनन् मान्छेहरू, किन आउनुभएको बुझेनन्। याद गर्नुहोस्। त्यो अन्तिममा मैले के भन्दैछु तपाईँलाई भने, येशू ख्रीष्टको जीवनमा यस्तै भएर अन्तिममा क्रुसमा पुर्यायो। अब क्रुसमा के भयो थाहा छ? येशू ख्रीष्ट कतिजनासँग टाँगिनु भएको थियो? दुईजनासँग टाँगिनु भएको थियो। दायाँ र बायाँ के थिए? अपराधीहरू थिए, चोरहरू थिए। एउटा चोरले त्यही भन्यो अन्तिममा पनि, याद गर्नुहोस्, स्पष्ट छ। एउटा चोरले के भन्यो थाहा छ? तपाईँ यदि साँच्चै परमेश्वरको पुत्र हो भने बाँच्नुहोस्, क्रुसबाट तल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हामीलाई पनि बचाउनुहोस् भन्यो उसले। उसले के खोज्यो? यही संसारमा मृत्यु पछिको जीवन होइन, येशू ख्रीष्टको मृत्यु पछिको जीवन होइन, अर्थात् पछिको जीवन होइन, यही जीवन, यही संसार, यहीको उपलब्धि। त्यही भएर रोमी 12:2 भनेको के हो? एक नासे नहो। आज विश्वासी भएर तपाईँ र म पनि मृत्यु पछिको कुरा होइन, मृत्यु अघिको कुरा नै, यही संसारबाटै पाउने कुराहरूकै पछि लागेका हौँ भने पहिलो कोरिन्थी 15:19 भन्छ हामीलाई केही पनि फाइदा छैन, हामी सबभन्दा दुखी मानिसहरू हौँ। कसैले पढ्नुहुन्छ भने पढ्नुहोस् कि पहिलो कोरिन्थी 15:19 त्यस्तो भन्छ। त्यही चोरले भने जस्तै तपाईँ परमेश्वरको पुत्र हो भने आफू पनि बाँच्नुहोस्। येशू किन मर्दै हुनुहुन्छ भने उसलाई थाहा छैन, येशू किन मर्दै हुनुहुन्छ भनेर त्यो मान्छेलाई थाहा छैन। अनि उसले के भन्दैछ, तपाईँ परमेश्वर हो भने त, तपाईँले हिजो अस्ति गरेका अचम्म काम परमेश्वर भनेर गरेको हो भने त, अझै त्यता जाउँ, त्यो त भनेको छैन। अनि हो भने आफू क्रुसबाट तल झर्नुहोस् अनि हामीलाई पनि बचाउनुहोस्, आफू पनि बाँच्नुहोस् भन्दैछ एउटाले। अन्तिममा पनि गएर हो त्यही सोचले ग्रसित मानिस मानसिकता भएका विश्वासीहरू आएर संसार आज हामी यहाँ छौँ। तर अर्कोपट्टिको चोरले के भन्छ थाहा छ? के भन्छ? उसले भन्छ, है त चुप लाग, हामी त हामीले पाउनु पर्ने, हामीले जे गऱ्यौँ त्यसैको ऊ चाहिँ नतिजा चाहिँ भोग्दैछौँ, हामी त गल्ती गऱ्यौँ र हामी यहाँ छौँ, तर उहाँले कुनै गल्ती गर्नु भएन, उहाँ अपराधी होइन हामी जस्तो। तर प्रभु तपाईँ फेरि आउँदा तपाईँको राज्यमा मलाई सम्झिनुहोस् भन्यो। उसले चाहिँ मृत्यु पछिको जीवनलाई देखेको थियो। येशू ख्रीष्टको मृत्यु पछिको जीवन अर्थात् अनन्त जीवन छ, अर्थात् स्वर्ग छ भन्ने कुरालाई उसले के गर्यो? विश्वास गर्यो, देख्यो। तर अर्को चोरले के गर्यो? मृत्यु अगाडिको जीवन मात्रै चाहियो, प्रसिद्धि मात्रै चाहियो। तपाईँले बुझ्नुभयो होला मलाई लाग्छ। क्रुसभन्दा पारीको जीवन, मृत्यु पछिको जीवन चाहिँ परमेश्वरको सिद्ध इच्छा हो यही संसारमा। त्यही भएर मत्ती 16:26 भन्छ, के भन्छ भने, संसारै हात पारेर पनि तिमीहरूले आफ्नो आत्मा गुमायो भने के फाइदा हुन्छ तिमीहरूलाई? पहिलो कोरिन्थी 15:19 पनि त्यही हो। हामी सबभन्दा दुखी मानिसहरू हुन्छौँ। त्यसैले म तपाईँलाई आज अन्तिममा एउटा चुनौतीको लागि यही प्रश्न गर्न चाहन्छु कि परमेश्वरको सिद्ध इच्छा चाहिँ मृत्यु अगाडिको जीवन होइन, मृत्यु पछिको जीवन। त्यही भएर हामीलाई दुःख परोस्, हामीलाई कष्ट होस्, हामीलाई अभाव होस्, हामीलाई हरेक कुराहरू भइरहौँ, तर याद गरौँ कि मैले मुक्ति पाएको छु, के मैले मुक्ति पाएको छु, के म परमेश्वरको सिद्ध इच्छामा हिँड्दैछु? यदि परमेश्वरको सिद्ध इच्छामा जिउँदैछु, हिँड्दैछु भने चाहिँ मलाई मृत्यु पारेको जीवन, यो संसारको जीवन होइन, हाम्रो यही जीवन पनि होइन, यस पछाडिको जीवन चाहिँ परमेश्वरको सिद्ध इच्छा हो। त्यहाँ लान खोज्नु भएको परमेश्वरले, यहाँ होइन। वारिपट्टिमै रमाउन चाहने पास्टरहरू, वारिपट्टि नै प्रसिद्धि चाहने, समृद्धि चाहने क्रिस्चियनहरू, वारिपट्टि नै रमाउने संसार छ अनि यही संसारसँग एकनासे भएका छन्, यही संसारसँग एकनासे भएका छन्। तर हामी एकनासे हुन सक्दैनौँ। हामी चाहिँ पारिपट्टिको जीवन, अर्को जीवन, अर्को सहर, अब्राहम बाजे छ, त्यहाँको जीवनको लागि यहाँ अहिले दुःख भोग्दैछौँ। हामी जस्तो सुकै साँगुरो जीवन, अप्ठ्यारो जीवन भए पनि यहाँ जिउँदैछौँ। त्यसैले आजको सन्देश यही हो प्रियहरू, अन्तिममा तपाईँले यसरी नै बुझ्नुहोस्, हामी मृत्यु अघिको जीवनलाई मात्र प्रेम गरेर भिडको पछि लागेका होइनौँ। यस्तो नगरौँ, मृत्यु अगाडिको जीवनलाई प्रेम नगरौँ, मृत्यु पछिको जीवनलाई प्रेम गरेर हामी चाहिँ यो संसारमा एउटा गवाही बनौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो समय सिद्धिएको छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले तपाईँको इच्छा, परमेश्वरको सिद्ध इच्छाको विषयमा कुरा गऱ्यौँ। प्रभु, तपाईँ हामीबाट के चाहनुहुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यो बन्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। यो संसारमा यस्तो भिड छ कि जसले मृत्यु अगाडिको जीवनलाई उसले खोजिरहेको छ। लाइसार खाइसार मरेपछि लम्पसार, भोलि त के हुन्छ हुन्छ के थाहा, अहिले नै हो, अहिले बाँच्ने, अहिले जिउने, अहिले नै धनी हुने, ओ यस्ता कुराहरूमा यो संसार चलिरहेको छ। अनि हामी पनि यस्तै भन्दछौँ। हामी पनि मृत्यु पछिको जीवन होइन। मार्था र मरियम येशू ख्रीष्टलाई भन्दै थिए, प्रभु तपाईँ यहाँ आउनुभएको भए हाम्रो भाइ मर्ने थिएन। तर येशू ख्रीष्ट रुनुभयो। यिनीहरूले अझै बुझेनन्, उहाँ रुनुभयो। उहाँले मृत्यु पछिको जीवनको कुरा गर्न सक्नुहुन्थ्यो। यसै कारण उहाँले लाजरसलाई गनाएको अवस्थाबाट बौरी उठाउनु भयो। प्रभु, मृत्यु अघिको जीवन होइन, मृत्यु पछिको जीवनमा, यो संसारको भिडमा होइन प्रभु, तर तपाईँको पछि लाग्ने मानिसहरू हामीलाई बनाउनुहोस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामीले मुक्ति पाएका छौँ भने हामी परमेश्वर तपाईँको सिद्ध इच्छा पुरा गर्ने मानिस बन्न सकौँ। भौतिक, आर्थिक, सामाजिक रूपमा प्रतिष्ठित हुनु मात्रै साँच्चै नै क्रिस्चियन जीवन होइन। हो, त्यो पनि हामीलाई आवश्यक छ। तर प्रभु, संसारले खोजे जस्तै हामी खोज्दैनौँ, संसारले सोचे जस्तै हामी सोच्दैनौँ। आज धेरै क्रिस्चियनहरू दुखित भएर बसिरहेका छन्। उनीहरूले यही कुरालाई छनौट गरे, यही कुरालाई उनीहरूले निर्णय गरे। हामी प्रभु साँच्चै नै तपाईँ परमेश्वरले जे भन्नुहुन्छ त्यही गर्न चाहन्छौँ, जहाँ लानुहुन्छ त्यहीँ जान चाहन्छौँ, जसरी बाँचेको चाहनुहुन्छ त्यसरी नै बाँच्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। हामी त्यो क्रुसमा टाँगिएको एउटा अपराधी जसले येशूलाई गिल्ला गर्छ र मृत्युवारीको जीवन उसले खोज्छ, हो बचाउनुहोस्, हामी मर्न लाग्यौँ, अब सिद्धियो हाम्रो संसार, यदि तपाईँ परमेश्वरको पुत्र हो भने हामीलाई पनि बाँचाउनुहोस्, तपाईँ पनि बाँच्नुहोस्, यो पो जीवन हो त भन्दैछ। उसको सोच त्यस्तो छ। तर अर्कोले भन्छ हामी सही कारणले टाँगिएका छौँ, तर प्रभु तपाईँको राज्यमा अर्थात् मृत्युपछिको जीवन चाहिँ जीवन हो, त्यो जीवनमा मलाई पनि सम्झिनुहोस् भन्छ उसले। हामीलाई येशूले रोटी दिनुहुन्छ, पानी दिनुहुन्छ भनेर लाग्ने भिड जस्तो मात्रै होइन, तर हामीलाई येशूले जीवन दिनुहुन्छ भन्ने भिडको पछि लाग्न सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। त्यसैले तपाईँको सिद्ध इच्छा पुरा गर्न हामीलाई दिन प्रतिदिन पवित्र आत्माको सहायता अनि मार्गनिर्देशन दिनुभएको होस् भनिकन आजको सम्पूर्ण सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ। जे कुराहरू सिक्यौँ, जे बुझ्यौँ, प्रभु हामीलाई यसलाई पक्रिराख्न पनि सहायता गर्नुहोस्। धन्यवाद छ। दिउँसो हुने सङ्गतिमा र बप्तिस्मा कार्यक्रममा तपाईँले सहायता गर्नुभएको होस्। प्रभु हामी प्रत्येकको खाँचो घटी अभावहरूलाई तपाईँले पुरा गरिदिनु भएको होस्। हामीलाई बाँस घाँस कपासको जुन आवश्यकता पर्छ ती तिनवटा आधारभूत कुराहरू हजुरले जसरी पनि हामीलाई जुटाउनुहुन्छ। तपाईँले भन्नुभयो ईश्वरको राज्य र धार्मिकताको पहिले खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। प्रभु धन्यवाद दिन्छु। मण्डलीलाई आशिष दिनुहोस्, आज नआउनुभएकालाई आशिष दिनुहोस्, हप्ताभरिका सङ्गतिहरूलाई सहायता गर्नुहोस्। हामी यहाँ जतिजना छौँ प्रत्येकलाई अनुग्रह गर्नुहोस्, हाम्रा दुर्बलताहरूलाई निको पार्नुहोस्। तपाईँ येशू ख्रीष्टको नाउँमा अहिले नि शारीरिक रूपमा कष्ट भोगिरहनु भएको, दुःख समस्या भोगिरहनु भएको, दर्द भोगिरहनु भएकोहरूलाई छुनुहोस्, निको पारिदिनुहोस् भनी म प्रार्थना गर्छु। निराश बनाउने आत्माहरूलाई येशूको नाउँमा इन्कार गर्दछु। तपाईँको प्रेमले खिच्नुहोस्, तपाईँले दिनुभएको अनन्त जीवन माथिको कुरामा सधैँ मन लगाएर तपाईँको सिद्ध इच्छा पुरा गर्न हामी प्रत्येकलाई सहायता गर्नुभएको छ। बाँकी समयहरूलाई तपाईँको हातमा राख्छौँ र हामी छोड्दछौँ। हामी हरेकलाई सहायता गर्नुहोस् र प्रभु, हामी प्रत्येकको जीवनबाट तपाईँ महिमित बन्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनी आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह, जय मसीह। धन्यवाद छ।